हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
मैना राज मैसिर हो, धर्मी मैना माघ, हिन्दू धर्म ढलिसक्यो, यै उठाउन लाग। हिन्दू राष्ट्र बना भुण्णा राजनीतिका नारा सबै लागि काटिसक्यो यै धर्मका जडा। कसो रोल खेल्याको थ्यो यै हिन्दू धर्मले, मैना अन्सार चाडपर्व घुम्याउन कर्मले। हिन्दू धर्म निकोइ धर्म, शान्तिको पन्तुरो, यै धर्म पोल्दाकी लेखा हात हात हन्दरो। 33 कोटी देवताका ओमकार मालिक, नक्कलीका हात पड्यो यिनरा शालिक। ओमकारको नक्कल अरी आउन पस्या जोगी, शिवजीको भेषभूषा अद्दा चानुन साजी हो कि। मानो चाङ्गल मुठी दाल जोगीकी भिखै हो, साँच्चीका धर्मात्मा भया दिनु लै ठिकै हो। शिवजीको नाम बेची दिनभर माग्दान, दाताले दियाको दाम शराब खानान। शिवजी बेच्यो जोगिनले पार्वती मातानले, धर्मको भ्रष्ट अर्‍यो यिनिसा झाँतानले। धर्मको हेलासी अर्‍यो जोगी बामुनले, भक्ति अद्दु छाडिदियो भक्त मण्डलले। माणौ सब गाजरी गया, मन्दिर सल पड्या छन्, हिन्दू धर्म मान्यावाला सबै बौलिया छन्। जोगी बौल्या, माता बौल्या, बामन बौल्या पण्ना, दै दुध परखाइ खिती खाना शराब अन्डा। नारीको हिन्दुत्व धर्म फुङासमा उड्यो, घरकी घरनाकी धर्म गाईबाछीमा डुब्यो। अनुशासन विद्यार्थीको मोबाइलले तान्यो, शिक्षकको शिक्षा दीक्षा राजनीतिले माग्यो। सासुको चाकरी अद्दु बुहारीले छाड्यो, जोइटिङरे चेला भया बुवा परै ताड्यो। दर्जा अन्सार ढोग हुन्थी, त्यो ढोग हराइग्यो, अनु कसी ठाडी ढोग ओके बाई बाई आइग्यो। बामन हुन पुरोहित हिन्दू धर्मका, पुरोहित ऐल भया उल्टा कर्मका। हिन्दू नारी पतिव्रता हिन्दू समाजका, ऐल भया हिन्दू नारी अर्खाइ मिजासका। मैना बार हेरिबर ब्या व्रत अरुन्थ्या, व्रत नभई ब्या अर्‍यामा प्रत्याकुल माणुन्थ्या। धर्मको मान्यता नाइथी मन पडीका कर्म, उसो धर्म इसो भयो झिकै हुन्छे शर्म। हिन्दू राष्ट्र बना भन्ना धर्म कियो गति, हिन्दूकी चिनारी नाइथी के बिगडी मती। आगा नाइथ्या इसा जोगी गृहस्थीलाई ढाँट्न्या, ऐलका नक्कली जोगी नदियामा डाँट्न्या। हिन्दू जति बिगडिग्या के आया जमाना, धर्मलाई बिसद्दु पस्या उल्टी छ भावना। हिन्दू धर्म ढलिसक्यो क्याले दिनौ टेका, गीता भागवत साँचा भया आफ्नी शक्ति धेका। हिन्दू जति पडिगया फैसनका भोरामा, आफ्नो धर्म छाड्डु पस्या मन लाउना औरमा। इन्ज्याभरि जे हुन होइग्यो गयौं मिजासमा, हिन्दू धर्म साँच्ची ढल्यो हमरै फुङासमा। लाग लाग धर्म थाम्न सबै भक्तजन, आफ्नो धर्म बचाइराख जन बिगाडौ मन। धर्म हो सुबाटो लाउन्या बचाइराख धर्म, कर्म हो सुखको साथी, सजाई राख कर्म, कर्म हो सुखको साथी, सजाई राख कर्म। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले बचाई राख धर्म सजाई राख कर्म शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठै लेखी पठाएको रचना पढ्या रे कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै उत्तम रचना पठाई सहयोग गर्दिया हुनाले। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडी जरमथलो, अच्याल बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बसान माल रे धर्मका विषयमा लेखिराइथ्यो, बचाइराख धर्म सजाइराख कर्म। भौती निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई। 8 बजबर 40 मिनट हुइयासम्म तमलाई देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउलो। उइ पिछाडि थोक्काइ देर पछा तम बीबीसी सुणिसकन्छ। हराइहाल्यो नाता फैसनैलै बलाइ शीर्षक राखबर भीमदत्त नगरपालिका भासी कञ्चनपुर बठै डोटी रत्न कोशराज बोहराजीको रचना छ। लेखिराइछ, कान्छा ससुरा अंकल भया, कान्छी सासु आन्टी, ससुरा बुवा सासु आमा टाकुल धेकाई मन्टी। साडुदाइ भण्ण छाडी स्वान्या भिना खै भिना, बुढालाई अफसोच भयो आफ्ना ननतिना। उखा नै थ्यो नाता मैको कति निको साडु, कोसेली मैको ब्याका दिनो मिठो सम्ध्या लाडु। स्वानकी बैनी बैनी नाता कैखै भन्या साली, साइन हो कि गाली बहो यो क्या बाउली कली। जेठुइ स्वानी बौज्यू भइन भण्ण छाड्यो दिदी, कैदिन ब स्वानी खैलै भन्या हुन बुद्धि। देवरखै बाबु भन्ना कैखै भन्ना गोसी, को हुन हो बाहिरो चलन ल्याउन्या इसो दोषी। इजा बुवा वृद्धाश्रम सास ससुरा घरै, इसा धेकी नानी आउँछे रिसै थरै थरै। जेठा ज्यूखै झकरा फुलाई भण्ण पसिन दादी, बेत भर्या साड्या ब्लाउज खुला धेकाइ लादी। श्रीमानखै बुवा भन्ने चेलो चेली भया, पूर्वतिर भण्ण पस्कैन थोक्काइ दिन रया। फैसनकी क्या कुरडी पुराइ आङ धेकाई, ढाक छोप केया थिन हिट्टाइ मान्स डगाई। पाइन्ट लाया पटपटाना घुँडाइ मणि मेड्डी, हिल बाला जुत्ता हाली खुट्टा आफै बेड्डी। नौताड धामीकी जनै धेकाई डिस्को नाच, जेठा ज्यू बिचारा नै हुन्छे भाजा भाजा। बुढा बुढीलै भण्ण पसिन थोक्काइ पछा जन्म्या, हाम लगै नाचन्यै थ्या बर्या तमै बेम्या। मेरो भण्या रिस्चन माण्या युवा रे युवती, धै तक्दा चालचलनै के हुन्नाछे गति, धै तक्दा चालचलनै के हुन्नाछे गति। हराइहाल्यो नाता फैसनलै बलाइ शीर्षक राखबर डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। भीमदत्त नगरपालिका भासी आनन्द टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। एकै फेर गीत सुणाहाल्ला तमलाई र गीत पिछाडि देउडा साहित्यकार मित्रका और रचना सुणाउला, सँगै बस्दिया। युट्युब च्यानलको नियम अनुसार गीत बजाउन्या अनुमति नहुनाले उद्घोष अर्याको गीत बजाउन असमर्थ छौँ। सुरेश शाही रे पूर्णकला विशीको आवाजको यो गीत थ्यो। गीत पिछाडि आजि हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। महेश बडुजीले लेखिराइछ एक रचना पन्जाब भारत बठे, पैतोलाजीका सवाल पास सुरेशजीकी आस शीर्षक राखबर। तमरो रैबारो पाया सिमाना पारी है, ढोक दिया पैतोला गुरु कालीगंगा वारी है। घरै हो कि डडेलधुरा मुइलाई डाको लाउन, मौका पिला ताजाइ छन् कि गरन्छौ ब फाउन। ठिक भया कि बुढा आमा उप्सासी बिमार, घरै हो कि बसाइ गुरु को रन्छ सिमार। बामुनी तमरो बाटो हेरेर तक्र्या हुन्, आजभोल सिमार तम्रा मौसमी पाक्र्या हुन्। नै ढकन नै पाया टुप्पो तमरो सवाल, दोधारमा पडिरह्यौं के गर्या बबाल। इन्डिया क्याकिलाई आउना नेपाल धरती भ्या, बताइदिन्थ्यौ मेरा गुरु सुणिकी अर्ती भ्या। गुरुका जति अर्ती पूर्ति जिजमानका जाणलो, जिजमानले गुरुलाई सोध्दु दुनियाँकी भणलो। कैकी पूजा गात हुन्छे, कैकी पूजा पात, तति त बताइलै दिनौ चिलिमका साथ। पौपी जास बामुनेकी पूजा हुन्या पात, कब होली सवारी आब असिमीका गात। असिम केदार कैल पाल गातै झाइ पूजला, मुइ देउलो पोखलो गुरु तम पूजा रुजला। पितरकी पूजा पनि हुन्छे गुरु पात, असौजका कन्या कथ खोयाउना बा भात। देउताको गात बढ्या पछा शिला ल्याउन्या बात, आब तम पैतोली मिला जोडीदारुनका साथ। नजाण्याका सवाल आब गरिदिनौ पास, जवाफ दिन्ना सुरेश राजा उनरी छ आश, जवाफ दिन्ना सुरेश राजा उनरी छ आश। महेश बडुजीको रचना थ्यो, पन्जाब भारतबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश बडुजीलाई, पैतोलाजीका सवाल पास सुरेशजीकी आश शीर्षकको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीले जिल्ला हुलाक कार्यालय डडेलधुरा बठै सुरेश चन्दजीलाई पालो पल्टाउने कोसेली शीर्षक राखबर एक रचना लेखिराइछ। हुक्का चिलिम सुन्ना छौ ब यै हिउनकी रात, स्वस्ति श्री सुरेश राजा कुशल छ ब गात। दुई चार कुरा मलै ल्याया आफ्नाइ सुदूरका, हुक्का चिलिम समाजमा लौ डेउडा गुधुरका। कैकी पूजा गात हुन्छे, कैकी पूजा पात, काँ काँ माणौ गात सरन्छ, काँ बढन्छ गात। गात बढ्या कसेरी रोक्कान, कसो कसो रीति, कसो अर्या बनिरन्छे सबैतर्फ थिति। कै ठौरका कै माणुको, कै ठौरको शिला, कैले ल्याउँछ पूजा अर्न, कै देउताकी लीला। शिला ल्याउनु लुकी हो कि छली हो कि लुटी, उइ ठौरका कारिन्दाले क्या अर्दछन् ओटी। कै तिथि कै ठौर राख्दा ल्याउन सक्या शिला, कै ठौर आइ तौल बढन्छ कसी हो यो लीला। काँबठे जोजेर ल्याउँदा बाजा गाजा ठोकी, पञ्चमी कै ठौर राख्दा तै शिलाखी रोकी। खष्टीकी कै ठौर राख्दा कै देउका भण्डार, कै तिथि माणौमा लाँदा बताइदेऊ विस्तार। क्याले ठोक्दा क्याले छेक्दा तै शिला महान, को दिनो छ बासुलो रे को दिन्छ निकान। क्या अद्दा छन् तै शिलालाई छेकी छाकी बरी, क्या नहुँदो क्या हुँदो छ यसो कृति अरी। पैली पालो महेशजीलाई उनले अर्यो पास, अर्ती जान्या सुन्या तमै आब तम्री आश, अर्ती जान्या सुन्या तमै आब तम्री आश। वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीले जिल्ला हुलाक कार्यालय डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो। सवाल थ्या सुरेश चन्दजीलाई भणबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीलाई हुक्का चिलिमलाई आफ्नो भौती निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना छ, राख्दिया हुक्काकी कोला बाजुराको मान शीर्षक राखबर। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल मौजौ बसाहन, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडी जरमथलो। अच्याल सात समुन्दर पारी युएई अजमान सहरमी छन् रे वैं बठे सम्झिराइछ रचना इसरी है। सुदूरैका डाँडा डोइला घुम्दा आँखाइ भरि, जथै हेर्यो उथै धेक्दौ सुन्दर स्वर्ग सरि। कति लेखौं बखान गरी नौरङ्गी डाँफ्याको, बाजुराकी चिनो लिया मायाले ढाक्याको। कोइ हौसिया मिलै नभ बाजुरा जिल्लाको, साइनो जोडी हालौं मान्या सुदूरका किल्लाको। सुण्या जति जाण्या जति लेखिहालौँ मान्या, भौती छन् बाजुर्या बड्डा डेउडा गीत आउन्या। शब्द लेख्न्या भौतै धेक्या कोइ नाइ हमरा सँग, खाडी र बाजुरा पुगी भरिलियौँ रंग। ओर्काइ फर्काइ बाजुराको हेर्या इतिहास, पवित्र देवकी भूमि मालिकाको बास। बाजुरा कसेरी भयो विस्तार सुण यैको, जुम्ली राजा सिंजा बस्न्या राज्य थियो उइको। कोट दरबार बाजुरामा सिंजा बस्न्या राजा, बाज छोपी पठाउन पड्या खबर ताजा ताजा। खबरकी बाज पठाउन्या चलन थियो उइल, टेलिफोन टिभी सबै मोबाइल भया ऐल। भाल्यालाई साइबाज भन्थ्या पोथी झुर्रा बाज, पासो थाप्यो बाजकीलाई पोथी पड्यो आज। पठाइहाल्यो पोथी बाज जुम्ला दरबारमा, झुर्रा बाजको चर्चा भयो सबै दरबारमा। अपभ्रंश झुर्रा बाजको बाजुरा भई आयो, इसोइ किंवदन्ती सबै जानकारले पायो। पूर्वमा कालीकोट मुगु, पश्चिम बझाङ जिल्ला, दक्षिण कालीकोट अछाम, उत्तरमा हुम्ला। 2188 छ किमी क्षेत्रफल, पर्यटनका हिसाबले भौतै छ असल। चारै छन नपालिका, पाँच गाउँपालिका, पाण्डुसेनकी बौद्ध बस्ती छ बढी मालिका। बुढी गंगा बुढी नन्दा उइ बढी मालिका, त्रिवेणी गरेर सबै चार नगरपालिका। गौमूल रे छेडेदह हिमाली नाउँ रया, स्वामी कार्तिक पाण्डव गुफा गाउँपालिका भया। 1,34,912 जना जनसंख्या छ यै जिल्लाको भयाको गणना। मालागाड बार्डुगाड बग्दी बुढी गंगा, कर्णालीको ठण्ड पानी मनै हुन्या चंगा। कौवाडी इकडी गाड नौ चल्याका नदी, कोदी गाड दान साग बाजुराइमा बग्दी। खप्तड ताल छेडेदह बुढी नन्दा ताल, बाजुरा मार्तडीसम्म रोड पुग्छ हाल। 7600 मिटर हन्से रिलेख उच्चा, 726 मिटर इकडी गाड निच्चा। सुन्दर भूस्वर्ग जसो मालिकाको थान, सदरमुकाम मार्तडी है 3 दिन लाग्द्या र्यान। 4200 मिटर अल्काधुरा बास, मनको सोच्या पुरा हुन्या छ इसो विश्वास। जो पुगन्छ भक्तिभावले माताका दरबार, धनदौलत सुख शान्तिले भरिन्छ घरबार। काइँ उकालो काइँ ओह्रालो काइँ पाटन चौर, झोली झिम्टा बोकी हिट नयाँ नयाँ ठौर। हिउनमा हिउँ पडी ढाक्द्या बर्खा कुइडो टम्म, चैत बठ्याइ झाना छन असौज महिनासम्म। जनै पूर्णी मेला लाग्दो बाल्ला धूप दीप, सात बैनीमा जेठी बैनी भगवतीको रूप। 1423 तिर उत्पत्ति भयाको, सेती देवी कुम झडेर इतिहास रयाको। 500 किमी क्षेत्रफल फैलियाको रैछ, जडीबुटीको खानी सबै मैलियाको रैछ। त्रिवेणी धाम पूर्वतिर गंगा रे जमुना, नाटेश्वरी देवी पन चलेकी नमुना। गंगाको स्नान गरी शुद्धि पाउनो तनले, पूजापाठ मालिकाको भक्तिभाव मनले। बाजुरा रे कालीकोटका पण्डित पूजा लाउना, सरकारका कर्मचारी पूजापाठकी आउना। डोटी अछाम कालीकोट हुम्ला रे बाजुरा, सिडिओ एलडिओ जसा पुग्दा छन सारा। भौगोलिक विकटता छ, ठुलो छ महिमा, नौ जिल्ला फूलकी भाडी सुदूरकी गरिमा। नटुटौ हमरो नाता सुदूरको शान, राख्दिया हुक्काकी कोल बाजुराको मान, राख्दिया हुक्काकी कोल बाजुराको मान। राख्दिया हुक्काकी कोल बाजुराको मान शीर्षक राखबर बाजुरा जिल्लाका विषयमी लेखिराइथ्यो वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले। बहुत बहुत धन्यवाद केशव मडैजीलाई, हुक्का चिलिमलाई भौती निको रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। बाजुरा जिल्लाका विषयमी जान्या अवसर लगै मिल्यो। इसरी है लुकेका छिपेका कैयौँ हम सुदूरपश्चिमका धार्मिक ठाउँ बठै दूर छौँ, पर्यटकीय ठाउँ बठै दूर छौँ, हेद्द लायक सुन्न लायक ठाउँ बठै, कथा बठै, त्यो इतिहास बठै हम दूर छौँ। यो दूरीलाई कम अद्दैकीलाई यो रचना लगै भौती काम लाग्यो हमलाई। यही पहिले अछाम जिल्लाका विषयमी गौरव चोखालजीले लेखिराइथ्यो, बाजुरा जिल्लाका विषयमी केशव मडैजीले लेखिदियो। बहुत बहुत धन्यवाद दुवै मित्रलाई कि हमले जै जिल्लाका विषयमी सुन्ने अवसर पाया थिएन, तै जिल्लाका विषयमी लगै हमले सुन्ने अवसर पाया। इसरी है उन ठाउँ जो लुकिरैछन्, जो छिपिरैछन्, जो धेकिया आथिनन्, तर विशेषता बहुत छ, इतिहास भौती ठुलो छ, उनरो गाथाइ अलग प्रकारको छ। तसो केही लगै प्रसंग तमसँग भएले गीतैका माध्यमबठे यसरी है पठाइदिय, तमरो रचनाको हम कदर अरला रे लाखौं मित्रसम्म पुर्याउँला। ऐल एकै फेर गीत सुणाइहालौँ, कम्मर लड्काई लड्काई, वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीको शब्द रचनाको यो गीत छ। गीत पछाडि बाँकी कुरडी अरला, सँगै बस्दिया। युट्युब च्यानलको नियम अनुसार गीत बजाउन्या अनुमति नहुनाले उद्घोष अर्याको गीत बजाउन असमर्थ छौँ। विनोद बाजुराली र स्मृति शाहीको आवाजको गीत थियो। खुबै निको डाको, खुबै निको ढल। तै पछाडि वरिष्ठ देउडा साहित्यकार मित्र लक्ष्मण अधिकारीजीको शब्द रचना थ्यो भने पछाडि त अब शब्दमी मिठास त आउनै भयो। जगत अवस्थीजीको रचना सुणाइहालौँ। शिक्षक हुन्, श्री दशरथ नगर आधारभूत विद्यालय दशरथ नगरमी पढाउनाहन्, महाकाली नगरपालिका 5 मोहती दार्चुलाका मित्र। उनले एक तम्यौ गट्टो लाग्या लागौ, मुइ त निको लाग्यो शीर्षक राखबर व्यंग्यात्मक रचना लेखिराइछ। तै कुर्सीमाई मुइले हजुर बसौँ बसौँ लाग्यो, तै गाडीमा मुइले पन चढौँ चढौँ लाग्यो। तिन गार डौनलाई मुइले पन पाछा लगौँ लाग्यो, तै पिएलाई मुइले पन डाँठौँ डाँठौँ लाग्यो। यै देश विकासको मूल फोडौँ फोडौँ लाग्यो, दर्शन तानकी धन सम्पत्ति जोडौँ जोडौँ लाग्यो। कमिसन खाई चमडी मोटी बनाऔँ बनाऔँ लाग्यो, हिरा मोती मेरी बुढीकी किनौ किनौ लाग्यो। मुइ त भया सर्वेसर्वा भणौ भणौ लाग्यो, काइँ सिट खुल्या आफ्ना हुन्यौ पाजौँ पाजौँ लाग्यो। विदेशका बैंक पैसा राखौँ राखौँ लाग्यो, गल्त गरी धन सम्पत्ति जोडौँ जोडौँ लाग्यो। अन्धोमाई कानो राजा बनौँ बनौँ लाग्यो, समृद्धिको गालो चेपी खण्यौँ खण्यौँ लाग्यो। देशमाई चल्याको कानुन टोडौँ टोडौँ लाग्यो, मन पडी सक्दा जति गरौँ गरौँ लाग्यो। तम्यौ गट्टो लाग्या लागौ, मुइ त निको लाग्यो, इसो नेता बनी देश लुटौँ लुटौँ लाग्यो, इसो नेता बनी देश लुटौँ लुटौँ लाग्यो। जगत अवस्थीजीले व्यंग्यात्मक रचना लेखिराइथ्यो, तम्यौ गट्टो लाग्या लागौ, मुइ त निको लाग्यो शीर्षक राखबर। बहुत बहुत धन्यवाद जगत अवस्थीजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। खुबै निको व्यंग्यात्मक रचना थ्यो। हिरा जोशी भट्टजीको रचना छ। उल्टाखाम जरमथलो, भीमदत्त नगरपालिका 15 गोबरैया अच्याल बसान, पेसाले शिक्षण पेसामी छन्। थारू जातिमी माघी रे माघ महिनाको महत्व शीर्षक राखबर लेखिराइछ। थारुनको महान चाड माघीको जगेर्ना, सबै जात जातिले गर्यो संस्कृतिको कामना। चेलीबेटी बोलाउना माइत दान दक्षिणा दिना, इष्टमित्र सोरा भेडा सँगसँगै रमाउना। अंगिया लेहेङ्गा लाउना नारी दिदी बैनी, पगडी भेगुवा झुलुवा दाजुभाइका लागि। भलो मान्सु छान्नु लार्यान थारू संस्कृतिमा, मेहनती भौतै छन् तराईकी धरतीमा। बाँके बर्दिया र कैलाली कञ्चनपुर जिल्ला, थारू संस्कृति सुन्दर छ सुदूरपश्चिम किल्ला। समाजमा झल्किरैछ माघीको रौनक, इमानदार व्यक्तिलाई गद्दा भलो मान्स छनौट। माघी महोत्सव सकी थारू समुदाय, नयाँ वर्ष आरम्भमाइ हर्ष रे उल्लास। भेषभूषा खानपिन कला परम्परा, रुबस छन काजबार संस्कृति हमरा। गाउँको रेखदेख गद्या सबको शुभचिन्तक, लड्या लो रे मान्य हुन्छ भलमान्स सबको। माघी देवानी सुरु भयो चिर्किया चौकीदार, हुलाकीलै छान्नान अच्याल खबर वारपार। गर्दुरिया घरमुली छान्या चलन छ, गाउँ विकास निर्माणमा शुभ भावना छ। प्रजातान्त्रिक ढंग हुन्छ पद चयनमा, भोट दिन्या चलन हुन्छ उम्मेदवार झिक भ्यामा। माघका महिना बठै प्रगतिमा व्यस्त, वर्षभरिको हिसाब किताब लेनदेन चुक्ता। गोला प्रथा लै गद्दान बडघर छान्नाकी, गाउँल्या तयार हुना नियम मान्नाकी। एकता र सामूहिक थारूको नामना, तबै त छ थारू समाज अनुशासनमा, तबै त छ थारू समाज अनुशासनमा। थारू जातिमी माघी रे माघ महिनाको महत्व शीर्षक राखबर खुबै निको रचना लेखिराइथ्यो। हिरा जोशी भट्टजीलाई बहुत बहुत धन्यवाद छ। आफ्नो संस्कृति, आफ्नो संस्कार इसरी है लाग्यो भने पछाडि समुदाय बलियो हुन्छ। जब समुदाय बलियो हुन्छ त तै भितरी विकृति आउनिनन्, तै भितरी गलत प्रक्रियाले हेद्द्या मान्सकी नजर पड्डिन। तबै त हो हामीले आफ्नो संस्कृति संस्कारमी रमाउनु। बहुत बहुत धन्यवाद छ हिरा जोशी भट्टजीलाई रे बहुत बहुत शुभकामना छ थारू जातिको यो महान पर्व माघीको लगै शुभकामना छ। ऐल हम कार्यक्रमका बिल्कुलै तोड्यामी पुग्या हुनाले बिदाबारी लगै माग्दो पड्ड्या भयो। अहिलेसम्म सँगै बसबर तमले लगै साथ दिया, बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई सदान सदान सुण्दिन्छ, सँगै बसबर खुबै खुसी लागन्छ। भोल 8:05 मी आजि तमसँग भेटघाट अर्ला। देउडा साहित्यकार मित्रका साहित्यिक रचना आज बचेका बाँकी रहेका भोलको कार्यक्रममी सुणाउला। भोलसम्मैकीलाई छुट्टियौँ रे बिदाबारी माग्या। नमस्कार।